नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको रेगुलर क्वेसन पेपरको क्वेसन नम्बर 18 लिएर आएको छु। र अहिलेसम्म क्वेसन नम्बर 17 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ। र यो हाम्रो रेगुलर पेपरको क्वेसन नम्बर 18 यस प्रकार रहेको छ तपाईको BBS first year business statistics सब्जेक्टको। The data on sales and promotion expenditure on a newly launched product for 6 years are given below भनेर भनेको छ। इयर भनेर 2006, 7, 8, 9, 10, 11 दिएको छ। सेल इन लाख भनेर दिएको छ हैन। यहाँ पाँचवटा जिरो भएपछि लाख भनेर बुझ्न पर्यो हैन। 16, 20, 18, 24, 20, 22 भनेर दिएको छ। त्यस्तै गरी प्रमोसन एक्सपेन्सेस भनेर थाउजन्डमा दिएको छ, 4, 4, 6, 10, 10, 12। ए नम्बरमा के सोधेको छ त भन्दाखेरि find out if there exist any relationship between sales and promotion expenses and interpret the result. It means यहाँ सिम्पली कोरिलेसन कोफिसिएन्ट निकाल्न भनेको हो भनेर हामी बुझ्न पर्यो हैन। कुनै रिलेसनसिप छ कि छैन भनेर भन्ने बित्तिकै त यो कोरिलेसन कोफिसिएन्ट नै हो र इन्टरप्रेट पनि भनेको छ भनेपछि कोरिलेसन कोफिसिएन्टको जुन रिजल्ट आउँछ त्यसैलाई हामीले इन्टरप्रेट गर्ने हो। र सबभन्दा ए नम्बरमा हामीले के गर्नु पर्यो त भन्दाखेरि कोरिलेसन कोफिसिएन्ट निकाल्न पर्यो, भनेपछि आर निकाल्न पर्यो। र आर कसरी निकालिन्छ त भन्दाखेरि सिम्पली फर्मुला छ n summation xy minus summation x into summation y upon under root n summation x square minus summation x को whole square into under root n summation y square minus summation y को होल स्क्वायर। यो फर्मुला लगाएर हामी गर्ने हो। सो सबभन्दा पहिला हामी चाहिँ के गरौँ भने यो सेल्सलाई एक्स मानौँ, प्रमोसन एक्सपेन्सेसलाई वाइ मानौँ, अनि एक्स वाइ त भइहाल्यो, अनि त्यसपछि एक्स स्क्वायर वाइ स्क्वायर अनि एक्स वाइ हामीले डाटामा लेख्नुपर्ने हुन्छ र त्यही अनुसार हामी गर्छौँ। यहाँ हेर्नुहोस्, हामीले यहाँ सेल्सलाई हैन एक्स मान्यो, सेल्स इन यो लाख दिएको छ त्यसलाई हामीले एक्स मान्यो, प्रमोसन एक्सपेन्सेस जुन थाउजन्डमा दिएको छ त्यसलाई हामीले वाइ मान्यो, र इयर त जस्ताको त्यस्तै छ, यहाँ चाहिँ छवटा इयर छन्, सो एन इजिकल टु 6 यो भइहाल्यो। एक्स अर्थात् यो सेल्स हो हैन, यो सेल्स इन थाउजन्डलाई हामीले एक्स मानेका छौँ। सो यहाँ हेर्नुहोस्, यहाँ सेल्स इन लाखलाई हामीले एक्स मानेका छौँ, सो त्यही भएर हामीले यहाँ एक्स यो लेख्यौँ 16, 20, 18, 24, 20, 22। सो 16, 20, 18, 24, 20, 22 यो भइहाल्यो। त्यस्तै गरी वाइ हाम्रो कति छ त भन्दाखेरि 4, 4, 6, 10, 10, 12। सो यहाँ हेर्न सक्नुहुन्छ 4, 4, 6, 10, 10, 12 यो हाम्रो प्रमोसन एक्सपेन्सेस जुन थाउजन्डमा दिएको छ वाइ यो भइहाल्यो। त्यसपछि x square y square x y हामीले लेख्नै पर्ने हुन्छ। ओके, त्यसपछि 16 को होल स्क्वायर 256 भइहाल्यो, 20 को होल स्क्वायर 400 भइहाल्यो, 18 को होल स्क्वायर 324, 24 को होल स्क्वायर 576, 20 को स्क्वायर 400, 22 को स्क्वायर 484 र समेसन एक्स स्क्वायर यो सबै जोड्ने हो भने तपाईँको आउँछ 2440। त्यस्तै गरी यो 16, 20, 18, 24, 20, 22 जोड्ने हो भने समेसन एक्स भनेको 120 हुन्छ र त्यस्तै गरी 4 + 4 + 6 + 10 + 10 + 12 गर्ने हो भने 46 आउँछ। ओके, एक्स स्क्वायर भइसकेको थियो, समेसन एक्स स्क्वायर पनि भइसकेको थियो। अब वाइ स्क्वायर गरौँ। वाइ स्क्वायर भनेपछि 4 को स्क्वायर 16, 4 को स्क्वायर 16, 6 को स्क्वायर 36, 10 को स्क्वायर 100, 10 को स्क्वायर 100, 12 को स्क्वायर 144। यो सबै जोड्नु, समेसन वाइ स्क्वायर भनेको कति आयो त भन्दाखेरि 412। अब एक्स वाइ ल्याउनु पर्ने भयो। एक्स वाइ कसरी आउँछ त भन्दाखेरि 16 into 4 64, 20 into 4 80, 18 into 6 108, 24 into 10 240, 20 into 10 200, 22 into 12 गर्दाखेरि आउँछ तपाईँको 264। र सबै जोड्नुहोस्, यो आयो समेसन एक्स वाइ भनेको तपाईँको 956 र समेसन वाइ स्क्वायर गर्दाखेरि तपाईँको आयो 412, यो सबै जोड्दाखेरि। ओके, अब सिम्पली कोरिलेसन कोफिसिएन्टको फर्मुला लगाउने हो। यहाँ हेर्नुहोस्, so calculation of coefficient of correlation between sales and promotion expense, यो we have यो फर्मुला मैले अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई। R is equal to n summation xy minus summation x into summation y upon under root n summation x square minus summation x whole square into under root n summation y square minus summation y whole square। N भनेको 6 हैन, यहाँ हेर्न सक्नुहुन्छ n भनेको 6, समेसन xy भनेको 956, सो समेसन xy को ठाउँमा 956 राखियो, माइनस समेसन x, summation x को ठाउँमा यहाँ 120 र समेसन y को ठाउँमा 46। सो त्यही हामीले गर्यो, 120 र 46 राखियो। अपन अन्डर रुट एन, n को ठाउँमा 6, समेसन एक्स स्क्वायरको ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ 2440 हैन, 2440 भइहाल्यो। त्यस्तै गरी माइनस समेसन एक्सको होल स्क्वायर भनेपछि 120 को होल स्क्वायर भयो, under root n summation y square एनको ठाउँमा 6, समेसन वाइ स्क्वायरको ठाउँमा 412 माइनस समेसन वाइको होल स्क्वायर भन्दाखेरि 46 को होल स्क्वायर हुने भयो। सो यो हामीले गऱ्यौँ। र 6 इन्टु 956 गर्दाखेरि 5736 र 120 इन्टु 46 गर्दाखेरि 5520। र यो क्यालकुलेसन गरियो र 6 इन्टु 2440 गर्दाखेरि 14,640 र 120को होल स्क्वायर गर्दाखेरि 14,400, 6 इन्टु 412 गर्दाखेरि 2472, 46को होल स्क्वायर गर्दाखेरि 2116 र 5736 माइनस 5520 गर्दाखेरि 216 र 14,640 माइनस 14,400 भनेको यो 240 आयो होइन, अन्डर रुट 240 र अन्डर रुट 2472 माइनस 2116 गर्दाखेरि तपाईँको आयो 356। र यो दुइटै रुटमा छ होइन, root A into root B भयो भने त रुट एबी हुन्छ, त्यही भएर हामीले यो भित्रको मल्टिप्लाई गर्न पाइयो। सो 216 अपन रुट 240 इन्टु 356 गरियो, त्यो गर्दाखेरि आयो 216 अपन अन्डर रुट 85,440 र क्यालकुलेसन गर्दाखेरि हाम्रो एन्सर आयो 0.74। सो यसरी चाहिँ कोरिलेसन कोफिसियन्ट जुन हामीलाई फर्स्ट नम्बरमा निकाल्न भनेको थियो 0.74 आयो, तर इन्टरप्रेट पनि गर्न भनेको छ र इन्टरप्रेट गर्न एकदमै सजिलो छ। तपाईँको 0.5 भन्दा थोरै आयो भने होइन तपाईँको हुन्छ यो low degree of positive correlation, ठ्याक्कै 0 आयो भने नो कोरिलेसन हुन्छ र 0.5 देखि 0.699 सम्म आयो भने moderate or medium degree of positive correlation हुन्छ भने 0.7 देखि 0.999 सम्म चाहिँ तपाईँको high degree of positive correlation हुन्छ। सो यहाँ चाहिँ यो 0.74 आएको छ, it means यो 0.7 देखि 0.99 सम्मको बिचमा आएको हुँदाखेरि यसलाई चाहिँ हामीले high degree of positive correlation भन्छौँ। यहाँ हेर्नुहोस्, since R is equal to 0.74, this indicate that there is a high degree of positive correlation relationship between sales and promotion expenses. यसरी चाहिँ हामीले ए नम्बरको कम्प्लिट गरेका छौँ। अब हामी हेरौँ बी नम्बरमा के निकाल्न भनेको छ। बी नम्बरमा हामीलाई test the significance of the result भनेको छ। सो सिम्पली हामीले यहाँ टेस्ट the significance भन्दाखेरि प्रोबेबल एरर निकाल्न पर्ने हुन्छ। सो प्रोबेबल एररको हामीलाई फर्मुला थाहा हुनु पऱ्यो। प्रोबेबल एररको फर्मुला हो 0.6745 into 1 minus R square upon root N. So अब यहाँ हेर्नुहोस्, test of significance of calculated R, यहाँ एन भनेको 6 हामीसित सुरुमै थियो होइन, आर भनेको 0.74 हामीले निकाल्यौँ र the probable error of calculated R is PE भनेर प्रोबेबल एरर भनेर हामी बुझ्छौँ। 0.6745 into 1 minus R square upon root N, यो फर्मुला हो है, फर्मुला हो। त्यस्तै गरी 0.6745 भइहाल्यो, आरको ठाउँमा हामी 0.74 राख्नै पऱ्यो, एनको ठाउँमा 6 राख्नै पऱ्यो। 0.6745 into 1 minus 0.74 को होल स्क्वायर भनेको 0.5476 अपन रुट 6 भनेको तपाईँको कति आयो त भन्दाखेरि 2.4495 आयो। त्यस्तै गरी 0.6745 यो एज it is सारियो इन्टु अब 1 माइनस यो 0.5476 गर्दाखेरि 0.4524 भयो अपन यो जस्ताको त्यस्तै 2.4495 डिभाइड गरियो होइन, 0.4524 डिभाइड बाई 2.4495 गर्दाखेरि 0.1847 भयो र मल्टिप्लाई गर्दाखेरि तपाईँको आयो 0.1246 है। प्रोबेबल एरिया भनेको कति आयो त 0.1246। अब यसमा सिग्निफिकेन्स कसरी पत्ता लगाउने हो त भन्दाखेरि अब यहाँ राम्रोसँग बुझ्नु होला। सबभन्दा पहिला यो आर र प्रोबेबल एरियरलाई हेर्ने, प्रोबेबल एरियरको जुन भ्यालु रहेको छ नि 0.1246, त्यसलाई कम्पेरिजन गर्ने। कम्पेरिजन गर्दाखेरि कुन ठुलो देखियो भन्दाखेरि कम्पेरिजन गर्दाखेरि त आर ठुलो देखियो, भनेपछि यो कम्तीमा तपाईँको इन्सिग्निफिकेन्ट त होइन भन्ने कुरा क्लियर भयो। यदि सुरुमै प्रोबेबल एरिया ठुलो भइदिएको भए होइन, आरभन्दा त्यो सिधै इन्सिग्निफिकेन्ट या not significant हामी लेख्थ्यौँ होइन, not significant भनेर लेख्थ्यौँ, अर्थात् त्यति महत्त्वपूर्ण छैन भन्ने कुरा हुन्थ्यो। सो तर यहाँ के भयो भने आरको भ्यालु 0.74 ठुलो देखियो। ठुलो देखेको हुनाले अब जुन यो प्रोबेबल एरियाको जुन भ्यालु छ नि 0.1246, यसमा हामी 6ले मल्टिप्लाई गर्ने र 6ले मल्टिप्लाई गरिसकेपछि फेरि यो आरसँग कम्पेयर गर्ने। कम्पेयर गर्दाखेरि यदि त्यति बेला पनि आरको भ्यालु ठुलो देखिन्छ भने त्यो सिग्निफिकेन्ट हुन्छ, तर 6ले मल्टिप्लाई गरिसकेपछि 6PE ठुलो भयो भने त्यहाँ हामी केही पनि कन्क्लुड गर्न सक्दैनौँ र त्यही नै त्यसको एन्सर हुन्छ है त। सो यहाँ हेर्नुहोस्, हामीले पिईलाई 6ले मल्टिप्लाई गरियो। सो 6 इन्टु 0.1246 गर्दाखेरि 0.7476। अब र राउन्ड अफमा अब यसलाई हामीले एप्रोक्सिमेटली 0.75 भन्न पाइयो होइन। अब 6PE रहेको छ 0.75 र आर रहेको छ तपाईँको 0.74 र यो दुइटै कम्पेयर गर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि 6PE ठुलो देखियो होइन। यदि 6PE र आर कम्पेयर गर्दाखेरि आर नै ठुलो भएको भए त्यो सिधै सिग्निफिकेन्ट हुन्थ्यो होइन, हामीले भन्न पाउँथ्यौँ। तर यहाँ चाहिँ 6PE ठुलो भएको हुनाले हामीले के भन्न सक्छौँ, नथिङ can be concluded, यहाँ चाहिँ केही पनि कन्क्लुडेड भएन। सो यो चाहिँ हाम्रो यसको एन्सर हुन्छ बी नम्बरको। ओके, सो यो चाहिँ यसरी एन्सर भयो। अब हामी सी नम्बरतिर हेर्छौँ। सी नम्बरमा के भनेको छ, सी नम्बरमा भनेको छ calculate the two regression coefficient from the above data of sales and expenses भनेको छ। टु रिग्रेसन कोफिसिएन्ट भनेको बिवाइएक्स र बिएक्सवाई निकाल्न भनेको हो। ओके, रिग्रेसन कोफिसिएन्टहरू निकाल्न भनेको अर्थात् बिवाइएक्स र बिएक्सवाई निकाल्न भनेको। सो आउनुहोस् यहाँ निकालौँ। सो यहाँ हेर्नुहोस् सी नम्बरमा calculation of two regression coefficient BYX and BXY from the above data of sales and यो एक्सपेन्सेस अर्थात् प्रमोसनल एक्सपेन्सेस भने पनि एउटै कुरा हो। सो अब हामीले यहाँ बिवाइएक्स र बिएक्सवाई निकाल्ने हो र हामीलाई फर्मुला थाहा हुनु पर्यो। यो बिवाइएक्स भन्नाले regression coefficient of Y on X है। रिग्रेसन कोफिसिएन्ट्स भन्नेले दुईवटा बुझिन्छ, एउटा regression coefficient of Y on X र regression coefficient of X on Y। बिवाइएक्सलाई regression coefficient of Y on X भनिन्छ र यसको फर्मुला हो n summation xy minus summation x into summation y upon n summation x square minus summation x को होल स्क्वायर। सो एनको भ्यालु 6, समेसन xy यो अघि नै हामीले निकालिसकेको माथिपट्टिको त होइन, आर निकाल्दाखेरि, र समेसन xy भनेको 956 छ र त्यस्तै गरी समेसन एक्स भनेको 120, समेसन वाइ भनेको 46, एन भनेको 6, समेसन एक्स स्क्वायर भनेको 2440 माइनस समेसन एक्सको होल स्क्वायर गर्दाखेरि 120को होल स्क्वायर र सबै क्यालकुलेसन गरियो 216 अपन 240 आयो, त्यो भनेको 0.9 आयो। सो यसरी चाहिँ हामीले बिवाइएक्स अर्थात् regression coefficient of Y on X निकाल्यौँ। अब हामीले चाहिँ regression coefficient of X on Y निकाल्छौँ अर्थात् बिएक्सवाई निकाल्छौँ। So we know that BXY is equal to n summation XY minus summation x into summation y upon n summation y square minus summation वाइको होल स्क्वायर। सो एनको ठाउँमा यो अघि नै हामी राखिसकेको भ्यालुहरू होइन, एनको ठाउँमा 6, समेसन एक्सको वाइको भ्यालु 256 र समेसन एक्सको भ्यालु 120, समेसन वाइको भ्यालु 46, एन भनेको 6, समेसन वाइ स्क्वायरको भ्यालु 412, समेसन वाइको होल स्क्वायर गर्दाखेरि 46को होल स्क्वायर र गर्दाखेरि 216 अपन 356 गर्दाखेरि तपाईँको आयो 0.6067। So hence BYX is equal to regression coefficient of Y on X is equal to 0.9 र बिएक्सवाई भनेको regression coefficient of X on Y is equal to 0.6067। यसरी चाहिँ हामीले यो सी नम्बरको एन्सर पनि सकेका छौँ। र अब हामी डी नम्बरमा के भनेको छ त्यो हेर्छौँ। यहाँ हेर्नुहोस् डी नम्बरमा के भनेको छ भने develop the estimating equation that describe the effect of promotion expenses on sale. अब हेर्नुहोस् है, एस्टिमेटिङ इक्वेसन निकाल्न भनेको छ that describe the effect of promotion expenses. अब प्रमोसन एक्सपेन्सेसलाई हामीले के भनेका छौँ भन्दाखेरि वाइ अनि सेल्सलाई एक्स भनेपछि यहाँ why on x भनेपछि regression equation of Y on X निकाल्ने हो भनेर थाहा हुनु पऱ्यो। किनभने अन सेल्स भनेको छ नि, अन सेल्स भनेपछि त अब रिग्रेसन इक्वेसन या एस्टिमेट इक्वेसनहरू दुई टाइपको हुन्छ, एउटा why on x हुन्छ, अर्को एक्स अन why हुन्छ होइन। सो यहाँ चाहिँ प्रमोसन एक्सपेन्सेस अन सेल्स भनेको छ, प्रमोसन एक्सपेन्सेसलाई हामीले वाइ मानेछौँ या सेल्सलाई एक्स मानेछौँ भनेपछि हामीले यहाँ regression equation of Y on X निकाल्ने हो भनेर हामी क्लियर हुनु पऱ्यो। ओके, यो हामी बुझ्न पऱ्यो। सो अब डी नम्बरमा यहाँ हेर्नुहोस्। सो अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, the estimating equation that describe the effect of promotion expenses on sale is regression equation of Y on X. अब regression equation of Y on X भनेको के हो त भन्दाखेरि यसको formula y minus y bar is equal to BYX into x minus x bar. Y bar भनेको summation y by n, BYX भनेको 0.9 होइन, एक्सको ठाउँमा एक्स, एक्स बार भनेको समेसन एक्स बाई एन। अब समेसन why भनेको 46 छ, एन भनेको 6 छ, 0.9 यो भइहाल्यो, एक्सको ठाउँमा एक्स, समेसन एक्स भनेको 120 तपाईँ हेर्न सक्नुहुन्छ, एन भनेको 6, 46 बाई 6 गर्दाखेरि 7.66667 आयो र 0.9 as it is, x minus 120लाई 6ले भाग गर्दाखेरि 20 र y minus 7.66667 as it is, 0.9 x minus 20 into 0.9 गर्दाखेरि आयो 18 र यो माइनस 7.6667 उता गर्दाखेरि प्लस भयो र तपाईँको y is equal to 0.9 x minus 18 plus 7.6667 गर्दाखेरि तपाईँको आयो y is equal to 0.9 x minus 10.333. So which is the required equation. So यसरी चाहिँ हामीले यो डी नम्बरको पनि एन्सर निकालेका छौँ। ओके, अब हामी ई नम्बरमा के भनेको छ हामी त्यो हेर्छौँ। ई नम्बरमा हामीलाई के भनेको छ भने estimate the expected sales if the promotion expenses is rupees 20,000. Expected sales निकाल्न भनेको छ, अर्थात् एक्सको भ्यालु निकाल्न भनेको छ, एक्सको भ्यालु निकाल्न भनेको छ र वाइको भ्यालु दिएको छ होइन। र हामी के बुझ्नुपर्छ भने यो 20,000 जुन दिएको छ यो चाहिँ हामीले वाइको भ्यालु 20 मात्रै राख्ने हो है, यो तपाईँ क्लियर हुनु पर्यो। र एक्सको भ्यालु निकाल्न छ, वाइको भ्यालु दिएको छ भने हामी जहिले पनि regression equation of X on Y निकाल्न पर्ने हुन्छ भनेर पहिला हामी बुझ्न पर्यो है। एक्सपेक्टेड सेल्स अर्थात् एक्सको भ्यालु निकाल्न छ है, वाइको भ्यालु दिएको छ भने पहिला regression equation of X on Y निकाल्न पर्छ र त्यसमा चाहिँ वाइको भ्यालु 20 राख्ने हो भनेर हामी क्लियर हुनु पर्यो। ओके, यदि प्रमोसन एक्सपेन्सेस अर्थात् वाइ निकाल्न भनेको भए र एक्स दिएको भए हामी त्यो जुन अघि हाम्रो जुन इक्वेसन आयो नि डी नम्बरमा, त्यसैमा भ्यालु पुट गर्न सजिलो हुन्थ्यो। तर यहाँ चाहिँ के पहिला के गर्नु पर्यो त भन्दाखेरि पहिला regression equation of x on y निकालेर त्यसमा चाहिँ त्यो वाइको भ्यालु 20 राख्न पर्यो। र 20 किन राख्ने त भन्दाखेरि 20,000 किन नराख्ने भन्ने कुरा हुन्छ, किनभने यहाँ थाउजन्डमा जानेको छ। सो 20,000 हुँदाखेरि पनि हामी यो 20 नै राख्ने हो। जस्तै यहाँ 4 छ, यहाँ 1000 थियो नि, त्यो खासमा त यो 4,000 हो, हामीले यहाँ 4 मात्रै राखियो नि। हो, त्यस्तै गरी 20,000 हुँदाखेरि पनि 20 मात्रै राख्ने हो। सो यसको लागि पहिला हामी regression equation of x on y ल्याउनु पर्ने हुन्छ। सो यहाँ हेर्नुहोस्, सो यी नम्बरमा we know that regression equation of x on y is x minus x bar is equal to bxy into y minus y bar. X bar भनेको summation x by n, bxy भनेको 0.6067, वाइको ठाउँमा वाइ, वाइ बार भनेको समेसन वाइ बाई एन र समेसन एक्स बाई एन भनेपछि 120 बाई 6 भइहाल्यो होइन, 20 भइहाल्यो। बिएक्सवाई भनेको अब अघि नै हामीले निकालिसकेको होइन, बिएक्सवाई भनेको यहाँ हेर्न सक्नुहुन्छ 0.6067 हामीले निकालिसकेको। सो त्यही अनुसार हामी यहाँ 0.6067 राखियो, वाइको ठाउँमा वाइ, वाइ बारको भनेको summation y by n, so summation y भनेको 46 रहेको छ, 46 बाई 6 गर्दाखेरि 7.6667 आयो र एक्स माइनस 20 यो भइहाल्यो, मल्टिप्लाई गरियो 0.6067 into y minus 0.6067 into 7.66667 गर्दाखेरि 4.6514 आयो र माइनस 20 उता जाँदाखेरि प्लस 20 भयो र x is equal to 0.6067 y र 20बाट यो घटाइदिँदाखेरि आयो प्लस 15.3486। सो यसरी चाहिँ हामीले regression equation of x on y निकाल्यो, जो कति आयो त भन्दाखेरि x is equal to 0.6067 y plus 15.3486 आयो। र यहाँ हामीलाई प्रमोसन एक्सपेन्सेस 20,000 भनेर दिएको छ। सो त्यहाँ चाहिँ हामीले 20 मात्रै राख्छौँ है। यहाँ चाहिँ अब वाइको ठाउँमा हामी 20 राख्छौँ। यहाँ हेर्नुहोस्, when promotion expenses y is equal to 20 in thousand होइन, so then the expected sale is x is equal to 0.6067 into y थियो, वाइको ठाउँमा हामीले कति राखियो त भन्दाखेरि 20 राखियो होइन, 20 राखियो प्लस 15.3486 गर्दाखेरि तपाईँको आयो 27.4826 in rupees lakh होइन, लाखमा हो नि त, सेल्स त लाखमा हो। सो यसरी चाहिँ हामीले सेल्स पनि निकालेका छौँ र यसरी चाहिँ यो हामीले 18 नम्बर पुरै कम्प्लिट गरेका छौँ। र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको एन्सर मिलेको मिलेन कमेन्ट गर्नुहोला। Thank you very much.